इसमें वो शीशा तोड़ देंगे हम।
यस्तो हुन्छ मलाई जस घरमा सबले गाली गर्ने बित्तिकै, उसँग झगडा गर्ने बित्तिकै एकदम हाई हुन्छ क्या डिप्रेस। अनि त्यसपछि मेडिसिन बक्स खोज्छु अनि मेडिसिन सब जम्मा गरेर खाइदिने गरेको थिएँ क्या। म उसँग रिलेसनमा बस्न थालिसकेपछि नि मेरो फ्यामिलीले उसलाई मन पराउनु थियो खासै। पछि हामी भागेर गएपछि नि एक्सेप्ट गरेको छैन।
फर्स्टमा उसको ममलाई भेट्दाखेरि उसको ममको खासै मसँग त्यति एट्र्याक्सन थिएन नि त, अनि त्यस्तो केही भन्दिनँ, जे होस् मसँग नभेटे नि उसँग चाहिँ भेटोस्। अब
जे हुनु गल्ती भइसक्यो, जस फ्यामिलीले एक्सेप्ट गर्नुभयो हुन्छ त्यही हो। अब नहुने गल्ती भइसक्यो।
गर्नुहुन्छ भन्ने आशा।
हजुर
उसको साथीहरूले आँखा तर्ने अनि कस्तो हाल्ने जस्तो गर्ने गरेर आउँथ्यो कि। अब हामीले उसको बारेमा नेगेटिभ लेख्यो भने उसले हामीलाई त्यस्तो, अनि यो चाहिँ फेक होइन, जे होस् रियल कहानीमा गएको थियो। जति सक्दो फेक भन्नुहुन्छ भने केही छैन, हामी त माया गरिरहन्छौँ जहिले पनि।
जस्तो माया तिमीसँग बस्यो।
टिकटक र सामाजिक सञ्जालमा भाइरल भएको एक जोडी अभि र अरी, जसलाई फ्यानहरूले अरिबी भनेर चिन्छन्। पछिल्लो समयमा टिकटकको भिडियोले भन्दा पनि अभि छेत्रीले आफ्नो फेसबुक मार्फत अभि र अरीको स्टोरी सेयर गरेपछि चाहिँ दर्शकको एकदमै धेरै ध्यान आकर्षण गर्न सफल भएका थिए। सोही स्टोरी सेयर हुँदै हुँदै मेरो फेसबुकको वालसम्म आइपुगेपछि मलाई उनीहरूको पर्सनल लाइफको बारेमा जान्ने इच्छा जाग्यो। स्टोरीमा समेटिएको थियो कि उनीहरूको लभ स्टोरी कसरी सुरुवात भयो र फ्यामिलीले अस्वीकार गरेपछि फ्यामिलीबाट टाढिएर टाढा बस्नुको पीडा पनि पढिसकेपछि मलाई उनीहरूसँग पर्सनल्ली भेटेर कुराकानी गर्ने इच्छा जागेपछि मैले स्टुडियोमा बोलाएर कुराकानी गरेको थिएँ र बाँकी कुराकानी जस्ताको त्यस्तै।
तेरी सूरत ना हो जिसमें वो शीशा तोड़ देंगे हम। गहरा समंदर दिल डूबा जिसमें घायल हुआ मैं उस पल से इसमें नैना दा क्या कसूर बेकसूर बेकसूर, नैना दा क्या कसूर बेकसूर।
ल,
कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, के भो तिमी नै मेरो।
तपाईँहरू सन्चै हुनुहुन्छ?
हामी सन्चै छौँ, तपाईँ?
म पनि सन्चै नै छु। मैले तपाईँहरूलाई यहाँसम्म बोलाएँ, त्यसको लागि दुःख दिएँ, त्यसको लागि एकदमै धेरै सरी।
होइन, त्यस्तो केही हुँदैन।
नाइ,
तपाईँहरू चाहिँ एकदमै धेरै क्युट देखिनुहुन्छ, टिकटकमा पनि एकदमै रियल लाइफमा पनि एकदमै धेरै क्युट देखिनुहुन्छ। तपाईँहरू यो यसरी कनेक्ट चाहिँ कसरी हुनुभयो? तपाईँहरूको स्टार्ट चाहिँ कहिले भयो त्यो पनि भन्नु।
हाम्रो के अरे 8 क्लासदेखिबाट ऊ म 7 क्लासदेखिबाट स्कुलमा सँगै पढ्थेँ। अनि ऊ 8 क्लासमा न्यू स्टुडेन्ट आएको थियो, त्यहाँदेखि स्टार्ट भएको थियो। जस रिलेसन चाहिँ नै बेस्ट फ्रेन्डवाला रिलेसन चाहिँ स्टार्ट भएको थियो। अनि पछि 10 11 पछि चाहिँ हाम्रो रिलेसन स्टार्ट भएको हो।
तपाईँहरूको अहिले रिलेसन स्टार्ट भएको चाहिँ कति भयो?
11 मन्थ अब आउने 22मा 1 वर्ष एक वर्ष हुन्छ।
तपाईँहरूलाई चाहिँ टिकटकमा चाहिँ एकदमै छोटो समयमा एकदमै धेरैले माया गरिदिनु भयो र पेजहरूमा पनि मैले पनि देखिरहेको थिएँ, सोसियल मिडियामा पनि मैले पनि मसँग पनि मसँगसम्म पनि पेज मार्फत नै मैले तपाईँहरूलाई भेट्ने मौका पाएँ। लाइक मसँग पनि त्यसरी सेयर हुँदै हुँदै आइपुगेको थियो। तपाईँहरूको यो टिकटक चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभयो र कसरी स्टार्ट गर्नुभयो यो पनि अलिकति भन्नु।
टिकटक भन्नाले खासै हामी पहिला कपाल गर्ने भनेर चाहिँ उ थिएन, सिङ्गल सिङ्गल गर्थ्यो। पछि एक दुईवटा कपल्स भिडियो हालेपछि अरूहरूले मन पराउनु थाल्नुभयो अनि त्यही कन्टिन्यू गरिरहेको।
तपाईँको नाम चाहिँ अभि छेत्री अनि तपाईँको चाहिँ एरी श्रेष्ठ। तपाईँहरू लाइक एरिबी भनेर चाहिँ तपाईँहरूलाई नाम चाहिँ कसले दिनुभयो?
के अरे हामी जस्ट घुम्न गएको थियो झोर भन्ने ठाउँमा, झरना झोर त्यस त्यहाँ। अनि डेभिड फल छ नि त, डेभिड खसेर डेभिड फल भएको थियो नि त। अनि त्यो झरनाबाट खसेर मऱ्यो भने हाम्रो नाम के हुन्छ भनेको थियो कि। अनि उसले अरिबी, अरी प्लस अभि अरिबी भनेको थियो। अनि त्यहीदेखि नाम स्टार्ट भयो अरिबी।
तपाईँहरूलाई चाहिँ अरबी भनेर तपाईँहरूलाई एकदमै धेरै माया गरिदिनु भएको छ दर्शकहरूले होइन, अनि यो तपाईँहरूको साथ चाहिँ कहिले पनि नछुटोस् म पनि यही चाहन्छु। तपाईँ चाहिँ एकदमै राम्रो स्टोरी पनि लेख्नुहुन्छ होइन?
स्टोरी भन्नाले अस्ति लेखेको थियो जस हाम्रै उसमा हाम्रै लाइफ।
ओके, यो स्टोरी चाहिँ सायदै कति दर्शकहरूलाई थाहा छैन होला होइन, तपाईँकै मुखबाट एकदमै सुनाइदिनुहोस् न अलिक। छोटकरीमा तपाईँलाई जसरी सजिलो लाग्यो त्यसरी सुनाइदिनुहोस्।
त्यो स्टोरी चाहिँ जस उसको बारेमा हो। जस 2 वर्ष म 8मा थिएँ होइन, मसँग सोनम भन्ने नि एउटा साथी थियो कि, जस मसँग एकदम मिल्थ्यो। अनि लास्टमा के अरे उसले उसलाई प्रपोज गर्यो, उनीहरू दुईजना रिलेसनमा बस्नु थाल्यो होइन 2 वर्ष। अनि लास्टमा मैले उसलाई 8 क्लासमै मन पराउँथेँ तर भन्न सकेको थिएन। पछि के अरे 11मा पुगेपछि भनेको जे होस् के अरे 2 वर्ष उसको लाइफमा के के भएको छ मलाई एकैचोटि 11मा पुगेपछि थाहा भएको। लास्टमा उसले मलाई सबै कुरा सेयर गर्यो अनि सोनमले चाहिँ उसलाई धेरै उ गरेको रहेछ,
अनि अरू पनि थियो जस्तो लाग्यो त्यो स्टोरीमा।
धेरै थियो। त्यस उसलाई दिनदिनै जो हुन्छ नि हान्ने पिट्ने मुख छाड्ने एकदम मैले देखाएको जस। तर कतिले फेक भन्नुभएको थियो, त्यो फेक होइन, it's real होइन। के अरे उसले हानेर नि उसलाई हुन्छ नि ब्रेन इन्फेक्सन चाहिँ 10मा हुँदाखेरि भएको थियो, एकचोटि उपचार गर्न थियो। अनि त्यसपछि 2 वर्ष भइसक्यो, अहिले पनि अलिअलि त छ। त्यो उसलाई धेरै डिप्रेसन दियो भने ऊ दियो भने टाउकोहरू भुताल्छ, ऊ गर्छ, त्यही हो।
तपाईँलाई पनि केही प्रब्लम छ भन्ने त्यो स्टोरीमा चाहिँ देख्यो जस्तो लाग्यो मलाई।
केही प्रब्लम भन्नाले मलाई त्यस्तो हुन्छ, मलाई जस घरमा सबले गाली गर्ने बित्तिकै उसँग झगडा गर्ने बित्तिकै एकदम हाई हुन्छ क्या डिप्रेस। अनि त्यसपछि मेडिसिन बक्स खोज्छु अनि मेडिसिन सब जम्मा गरेर खाइदिने गरेको थिएँ क्या। अनि त्यसको चेकअप चाहिँ गराएको छ, के भएको छ के थाहा छैन, तर त्यस्तो मैले धेरैचोटि गरिसकेँ।
दर्शकहरूले चाहिँ तपाईँहरूलाई चाहिँ कतिले चाहिँ तपाईँहरूलाई एकदमै धेरै माया सपोर्ट गर्नुभएको थियो, यस्तो राम्रो गर्नु राम्रो भइरहेछ भनेर, कतिले चाहिँ फेक पनि भनिरहेको थियो। तपाईँहरूलाई फेक भन्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यो फेक भन्नेलाई चाहिँ जब उनीहरूको लाइफमा यो हुन्छ नि हाम्रो सिचुएसन आउनुपर्छ अनि उनीहरूलाई थाहा हुन्छ क्या फेक हो कि रियल हो कस्तो भनेर। त्यसो उनीहरूले फेक भन्दाखेरि के के भन्दाखेरि हामीलाई धेरै हुन्छ क्या, जस्तै हर्ट के के हुन्छ।
तपाईँको म चाहिँ फ्यामिलीसँग पनि जोडिन चाहेँ होइन। तपाईँहरूलाई चाहिँ यति धेरै दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ, एकदमै छोटो समयमा एकदमै धेरै माया बटुल्नु भएको छ। तपाईँहरूले चाहिँ तपाईँहरूको यो रिलेसन देखेर चाहिँ तपाईँहरूको फ्यामिलीले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ?
मेरो फ्यामिली चाहिँ खासै मान्नु भएको छैन, उसको चाहिँ सब मान्नु भएको छ। भन्नाले मेरो फ्यामिलीले सपोर्ट चाहिँ खासै गर्नुभएको छैन, त्यही हो।
तपाईँको फ्यामिलीले सपोर्ट नगर्नुको कारण चाहिँ किन?
खोइ त्यो थाहा भएन। जस मेरो फ्यामिलीमा केटी भनेपछि पहिलेदेखि ऊ छ क्या, म उसँग रिलेसनमा बस्न थालिसकेपछि नि मेरो फ्यामिलीले उसलाई मन पराउनु थियो खासै। पछि हामी भागेर गएपछि नि एक्सेप्ट गरेको छैन।
तपाईँहरूलाई चाहिँ अहिलेसम्म पनि फ्यामिलीले एक्सेप्ट गर्नुभएको छैन। तपाईँहरू चाहिँ फ्यामिलीलाई चाहिँ के भन्न चाहनुहुन्छ? स्पेसली तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ र तपाईँलाई चाहिँ किन चाहिँ उहाँको फ्यामिलीले चाहिँ तपाईँलाई एक्सेप्ट गर्नु भएन जस्तो लाग्छ?
त्यस्तो त खासै केही छैन। फर्स्टमा उसले भनेको थियो हाम्रो घरमा अब केटी जातलाई मन पराइँदैन यस्तो उस्तो भनेको थियो। अनि फर्स्टमा उसको ममलाई भेट्दाखेरि उसको ममको खासै मसँग त्यति एट्र्याक्सन थिएन नि त। अनि त्यस्तो केही भन्दिनँ, जे होस् मसँग नभेटे नि उसँग चाहिँ भेटोस्। अब भागेर गयो, बिहे एक्ज्याक्टली बिहे भएको छैन, सबैले बिहे भएको हो भनेर सोध्नु भएको थियो, तर एक्ज्याक्टली बिहे त भएको छैन, किनकि मेरो फ्यामिलीले मात्र मानेर भएको छैन। उसको फ्यामिलीले नि मलाई जति सक्दो सपोर्ट गरोस् अनि मलाई नभेटे नि उसलाई चाहिँ भेटोस्, म त्यति नै भन्छु।
ओके, तपाईँहरू चाहिँ अहिले तपाईँहरू चाहिँ उहाँको फ्यामिलीबाट चाहिँ टाढा हुनुहुन्छ अहिले चाहिँ। तपाईँलाई चाहिँ कहिले कहिले अब मम्मीहरूले बाबाहरूले कन्ट्याक्ट गर्ने कसै फ्यामिलीको कुनै रिलेटिभ्सको कसैले सपोर्ट गर्नुभएको छ कि छैन?
अब मेरो भाइले गर्छ।
भाइसँग चाहिँ भेट्नुहुन्छ तपाईँ अहिले? तपाईँ चाहिँ फ्यामिलीसँग छुटेर कहाँ बसिराख्नु भएको छ?
हामी फ्यामिलीसँग छुटेर हामी दुईजना सँगै बस्छौँ, जो फ्यामिलीभन्दा हल्का नजिकै हो। हजुर,
यसरी नजिक नजिकै बसेको देख्दाखेरि मम्मीले कहिले कहिले अब झुकेर देख्दाखेरि बोलाउनुहुन्छ कि हुन्न? माया त हुन्छ नि त।
म त्यसरी भेटेको छैन, झुक्केर भेटेको छैन अहिलेसम्म।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ नि आफ्नो मम्मीहरूलाई चाहिँ?
अब जे हुनु गल्ती भइसक्यो, जस फ्यामिलीले एक्सेप्ट गर्नुभयो हुन्छ, त्यही हो। अब नहुने गल्ती भइसक्यो।
गर्नुहुन्छ भन्ने आशा छ।
हजुर।
तपाईँहरू दुईजनाको अब यस्तो कतिले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो, मलाई यो कपाल एकदमै क्युट लाग्छ, एकदमै मनपर्छ, तर उहाँहरू चाहिँ फ्यामिलीको एगेन्स्ट छ, त्यही भएर चाहिँ मलाई अलिक नराम्रो लाग्छ भन्नुभएको थियो। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो, र कतिको जायज लाग्छ तपाईँहरूलाई यसरी फ्यामिलीको एगेन्स्ट भएर चाहिँ यसरी रिलेसनमा अगाडि बढ्नु भनेर?
त्यस्तो त खासै के होइन, हामी रिलेसनमा बसेको चाहिँ जे होस् फ्यामिलीले नै एक्सेप्ट गरोस् भन्ने चाहन्छौँ। जति सक्दो फ्यामिली एक्सेप्ट भयो भने फ्यामिलीले सपोर्ट गर्यो भने हामीलाई पनि खुसी लाग्छ। अनि जुन जुन कमेन्ट आउँछ हामीलाई फ्यामिली अगेन्स्ट भएर नराम्रो लाग्यो यस्तो भन्नेहरूलाई चाहिँ त्यस्तो खासै हाम्रो इच्छाले गरे होइन, खास त्यो फ्यामिलीले गर्नुभयो। अनि फ्यामिलीको पनि गल्ती होइन, अब उहाँहरूलाई हामी दुईजनामा केही मन परेन होला त्यही भएर भयो त्यस्तो। अब नहुनु गल्ती भइसक्यो, त्यही नै फ्यामिलीले जति सक्दो एक्सेप्ट गरोस् भन्ने चाहना छ।
यो चाहना चाहिँ पक्कै पनि पुरा हुन्छ होला। र तपाईँहरूको दुईजनाको ओपिनियनमा चाहिँ लभ भनेको चाहिँ के हो?
लभ भनेको खासै त्यस्तो होइन, कुनै बेस्ट फ्रेन्डबाट नै स्टार्ट हुँदो रहेछ, कुनै साथीबाट नै। हाम्रो चाहिँ खास साथीबाट बेस्ट फ्रेन्ड भएर भएको थियो, कुनै प्रब्लममा नै लभ पर्दो रहेछ भन्ने चाहिँ मेरो डेफिनेसन छ।
उहाँले चाहिँ पहिलेदेखि नै मन पराउनुहुन्थ्यो होइन, तपाईँले चाहिँ कहिलेदेखि मन पराउनु थाल्नुभएको थियो यो पनि अलिकति भनिदिनुहोस् न।
मेरो चाहिँ खास सोनमले टर्चर गर्दाखेरि मलाई चाहिँ एकदमै नराम्रो लाग्थ्यो। मैले कसैलाई पनि ट्रस्ट गर्दिनँ थिएँ कि त्यो बेला। अब केटा मान्छेले केटी मान्छेलाई हात उठाउँछ भन्ने थाहा थिएन त्यो बेला। अनि जब उसले त्यस्तो व्यवहार गरेपछि चाहिँ मलाई पनि कोही आओस् न यस्तो केटा राम्रो केटा भन्ने हुन्थ्यो। अनि बेस्ट फ्रेन्ड थियो, बोल्दा बोल्दा उसले एक्ज्याक्टली प्रपोज गरिसकेपछि अब मनमा पनि खुसी भयो कि एउटा कोही त रहेछ साथमा भन्ने जस्तो। अनि उसकै थ्रुबाट मात्र मैले सोनमसँग छुटकारा पाएको थिएँ कि।
उहाँले चाहिँ एकदमै ठुलो हेल्प गर्नुभएछ सोनमसँग चाहिँ तपाईँसँग ब्रेकअप गर्नुलाई चाहिँ। तपाईँले चाहिँ कसरी चाहिँ उहाँलाई कन्भिन्स गर्नुभयो र उहाँलाई चाहिँ कसरी प्रपोज गर्नुभयो, त्यो पनि अलिकति हुन्छ नि त। अब अगाडि नै प्रपोज गर्छु भनेर गर्नुभयो कि प्रब्लमबाट निकाल्नुलाई चाहिँ तपाईँले गर्नुभयो?
प्रब्लमबाट निकाल्न भन्नु मैले उसलाई प्रब्लमबाट निकाल्न खोज्दा मलाई पनि धेरै उ भएको छ। सोनमले केटाहरू बोलाएर हान्ने त्यस्तो धेरै भएको छ। जस मैले उसलाई प्रपोज चाहिँ म्यासेजको थ्रुबाट गरेको थियो।
ओके, अहिले चाहिँ यहाँनिर अब फेस टु फेस गरेर एकचोटि गरिदिनुहोस् न, पुरा दर्शकहरूले पनि हेर्नुहुन्छ, तपाईँको फ्यानहरूले, स्पेसली तपाईँको फ्यानहरूले चाहना होला कति टिकटकमा त देख्नुभएछ तर अब बोलेको यस्तो सुनेको छैन नि त, एकचोटि फेस टु फेस गरेर देखाइदिनु। हजुर, मनमा जे आउँछ
I love you, मलाई तिमीसँगै छ हजारौँ जुनी घटाउनु छ, जस तिमीसँग मेरो मामुसँग, मामुले माने नि, मामुले माने म धेरै खुसी हुन्छु। अझ मामुको साथ तिम्रो साथ पायो भने मैले जे पनि गर्नु सक्छु। I love you the most.
Love you too.
Love you मात्रै हुन्छ तपाईँको चाहिँ।
त्यस्तो मलाई चाहिँ खास उसँग के नराम्रो लागेको छ भने चाहिँ एउटा चिज चाहिँ उसकोमा बानी मन पर्दैन, किनकि अब मम्मीले कन्ट्याक्ट नगरे नि आफूले कन्ट्याक्ट गर्नुपर्ने हो, त्यो त आफ्नो कर्तव्य हो छोरा भएपछि। अनि उसलाई चाहिँ जति सक्दो यही भन्छु, मम्मीसँग कन्ट्याक्ट गर। मम्मीले पनि अब छोराले वास्ता गरेन भन्नुहुन्छ, छोराले पनि मम्मीले वास्ता गरेन भन्नुहुन्छ। त्यो चाहिँ जति सक्दो उसलाई यही भन्छु कि यो मिडियाबाट चाहिँ उसले कन्ट्याक्ट गर्नुपर्छ मम्मीलाई, अनि मम्मीले पनि जति सक्दो हामी दुईजना चाहिँ एक्सेप्ट गर्नुभयो हुन्थ्यो। त्यही
तपाईँले चाहिँ मम्मीको त अब मम्मी त रिसाइहाल्नुहुन्छ छोराले यसरी गर्दाखेरि, उहाँले अब हुन्छ केही होला मम्मीको पनि इच्छा, त्यही भएर नमान्नु भएको होला। तपाईँले कन्ट्याक्ट नगर्नुको रिजन चाहिँ के हो?
Like अब मम्मीले एक्सेप्ट गर्नुहुन्न भने थाहा छ, त्यो भएर मलाई खासै कन्ट्याक्ट त गर्न अस्ति मैले कन्ट्याक्ट गरेको थिएँ, मलाई चाहिँ आऊ भन्नुभएको थियो घर होइन, जस उसलाई छाडेपछि मात्र।
अनि तपाईँले चाहिँ रोज्नु सक्नु भएन त्यतिखेर, चाहिँ उहाँलाई रोज्नुभयो।
मैले अब उसलाई रोज्या भन्नाले नि म गएन क्या, म बस्न त दुवैजनासँग बस्न मन छ। अब मामुले इफ मलाई जन्मै नदिए भए मैले उसँग भेट, म उसँग मेरो भेट्नै हुँदैन थियो होइन। अब मामुले पनि जन्मदिन भयो लास्ट ऊ पनि ऊ भयो, त्यसरी दुईजनालाई छाड्नु मेरो चोइसै भएन त्यो। मैले कसैलाई अहिलेसम्म छानेको चाहिँ छैन खासै त्यसरी।
तपाईँहरू दुईजना यसरी मम्मीहरूबाट फ्यामिलीबाट टाढा बस्नुभएको चाहिँ कति भयो?
1.5 मन्थ, एक महिना
One and
month त्यसो 2 मन्थ जति हुन लाग्यो, धेरै भएको छैन।
भयो होला।
मेरो चाहिँ फ्यामिलीले फुल सपोर्ट छ, मेरो चाहिँ भेटिरहनुहुन्छ जतिखेर पनि। अनि उसको चाहिँ कसैबाट पनि छैन, जे होस् उसको सानो भाइ छ, सानो भाइसँग मात्र भेट्ने हो, नत्र भेटिँदैन कसैसँग पनि।
फ्यामिली मेम्बर्स बाहेक अरू रिलेटिभ्स हुनुहुन्छ नि, रिलेटिभ्सहरूले चाहिँ के भन्नुहुन्छ? तपाईँहरूलाई त यति धेरै माया गर्नुभएको देखेपछि अलिकति त केही होला नि त, ए राइट पो छ कि भन्ने भएको छ कि छैन?
नै, केही पनि छैन।
रिलेटिभ्सबाट पनि सपोर्ट आएको छ?
नै, उसकोबाट छैन, मेरो छ। उहाँको रिलेटिभ्सहरूलाई पनि मनमा त होला, कतै त होला, जे होस् माया त होला, त्यही पनि देखाउन नखोज्नु भएको हो कि जस्तो लाग्छ। माया त भइहाल्छ नि जसरी पनि।
ओके, तपाईँहरू दुईजनाको चाहिँ मैले टिकटक भिडियोमा देखेको थिएँ, एरिबी भनेर तपाईँहरूले चाहिँ ट्याटु हान्नुभएको छ होइन दुईजनाले नै। तपाईँको अलिकति देखाउनु मिल्छ भने देखाइदिनुहोस् न।
मेरो
तपाईँले पनि हान्नुभएको छ राइट?
हजुर।
मेरो त देखिन्छ।
यो ट्याटु हान्दाखेरि चाहिँ तपाईँलाई दुख्यो कि दुखेन? ट्याटु हान्ने सोच चाहिँ कहाँबाट आयो?
खास उसले चाहिँ फर्स्टमा हानेको थियो, यस्तो भएको थियो, उसले प्रपोज गरिसकेपछि मलाई उसले ट्रस्ट गरेन यस्तो उस्तो भनेको थियो। अनि मैले चाहिँ अब पहिलाको केटाले पनि हान्ने यस्तो गर्ने भयो, तिमीले पनि गर्छौ भनेर मैले उसलाई चाहिँ इग्नोर गरेको थिएँ। खास 2 मन्थ्स जति इग्नोर गरेको थिएँ। अनि उसले मेरो लागि भनेर ट्याटो हानेको थियो कि मैले नमानेपछि उसले ट्याटो हानेको थियो। अनि मैले चाहिँ अब जे भए पनि ट्याटो हानिसक्यो, माया गर्दो रहेछ भनेर मात्र उसलाई पछि एक्सेप्ट गरेको थिएँ कि, नत्र छोड्ने विचारमा थिएँ म उसलाई।
सुरुमा चाहिँ ट्याटु हान्नुभयो अनि मात्रै माया गर्नु।
त्यस्तो थियो खास विश्वास थिएन मलाई त्यो बेला कसैको पनि। अनि मैले विश्वास लागेन, अनि उसले ट्याटो हानेर अनि मलाई फोटो पठाएपछि मैले ब्लक गरेको थिएँ कि मेरो साथीहरूको थ्रुबाट पठाएपछि मात्र मैले हुन्छ नि त ल अब चाहिँ भरोसा लाग्यो भनेर मात्र गएको कि।
तपाईँले चाहिँ भरोसा दिलाउनुकै लागि यो ट्याटु हान्नुभयो कि के सोचेर चाहिँ ट्याटु हान्नुभयो तपाईँले?
होइन, मैले 2 महिना जुन इग्नोर गरेको थिएँ नि, त्यस मलाई स्कुलमा उयोहरूले साथीहरूले पनि भन्थ्यो क्या, त एकदम पागल छस्। त्यस मैले स्कुलको भित्ताभरिमा नि अरिबी अरिबी लेख्थेँ क्या। या उसको घरदेखिबाट स्कुलको भित्तासम्म I think 5वटा ठाउँमा मैले ठुल्ठुलो अक्षरले अरिबी लेखाएको छ क्या, उसले देखोस् भनेर के। उसले देख्यो देखेन थाहा भएन, त्यस उसले देखेर ऊ मसँग बोल्न आओस् भनेर।
तपाईँले चाहिँ ट्याटुमा अरेबी अनि मम पनि राख्नुभएको छ राइट? त्यो पनि देखाइदिनुहोस् न, सायदै ममले देखेर होला। ओके, दुईजना चाहिँ एकदमै तपाईँको हर्टको क्लोज, दुईजनालाई चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ भनेर, यति धेरै माया गर्नुहुन्छ, अलिक फोन गर्ने ट्राई पनि गर्नु होला, सायदै ममको मम पग्लिन्छ कि। तपाईँले चाहिँ यो ममको चाहिँ किन राख्नुभयो?
मम आफूलाई जन्म दिने आमा नै हो नि त, त्यही भएर अब उसलाई मात्र रोजेर त हुँदैन नि। अब दुवैको साथ पायो भने त एकदम राम्रो हुन्छ नि। अरिबी अनि मम दुईजना भयो भने मेरो लागि सबै कुरा त्यही हो कि।
ओके, सोद्धाखेरि चाहिँ अलिक नराम्रो पनि लाग्न, तर ममसँग चाहिँ तपाईँको लास्ट कुराकानी चाहिँ के भएको थियो?
ममसँग त्यही मैले अस्ति कल गरेको थिएँ एकचोटि, त्यो म रोएरै कल गरेको थिएँ, म घर आउँछु भनेर। अनि ममले भन्नुभएको थियो उसलाई छाडेपछि मात्र घर आऊ भनेर। त्यस मलाई चाहिँ आऊ भन्नु छ, आऊ भन्नुभएको छ, त्यस उसलाई छाडेपछि मात्र।
अनि तपाईँ चाहिँ यो गर्नु सक्नुहुन्न। तपाईँहरू दुईजना चाहिँ बेग्लै रुम लिएर बस्नुहुन्छ, राइट?
हजुर,
अनि रुम को अब लाइक फीहरू, अब रुमको रेन्टहरू चाहिँ कसरी मेन्टेन गरिराख्नुहुन्छ तपाईँ?
मेन्टेन दुवैले जब गरेको थियो। उसको अब हामी भागिसकेपछि उसको चाहिँ स्टडी रोकियो, किनकि अब हामीसँग त्यति लाइफ थिएन, हामीसँग अर्निङ त्यति थिएन नि त। अनि उसले चाहिँ त्यही बेला पढाइ छोड्नु पऱ्यो। अनि मेरो चाहिँ पढाइ कन्टिन्यू हुँदै थियो, मेरो चाहिँ फ्यामिलीबाट पढाइदिइरहेको थियो, किनकि जसरी पनि 12 क्लियर गर्नै पर्छ भनेर मेरो चाहिँ पढाइदिइरहनु भएको थियो। अनि हामीले जब गरिरहेको थियौँ खासमा। अनि जब गर्दाखेरि नि जब पनि अब त्यस्तै फ्यानहरू नै आउने, आफैलाई नै अड लाग्ने भयो, फ्यानहरू आएर फोटोहरू खिच्ने जबमै त्यस्तो भयो। अनि आफैलाई अड लाग्ने जब गर्नलाई नै भयो। अनि त्यसपछि हामीले जब रोक्यौँ। अनि हामीसँग अर्निङ एकदमै थोरै भएर हामीलाई अलिक गाह्रो पनि भएको थियो त्यो बेलामा। हामीलाई चाहिँ धेरै हाम्रै साथीहरूले नै एकदमै हेल्प गर्नुभएको थियो। त्यो बेला चाहिँ फ्यामिलीको एकदम याद आउने रहेछ कि कसरी पाल्ने रहेछ फ्यामिलीले, कसरी जोगाउनु हुँदो रहेछ जस्तो हुन्थ्यो त्यो बेला। अनि अहिले चाहिँ अब ऊ चाहिँ जब गरेको छैन, ऊ रुममै बसिरहन्छ, अनि म चाहिँ जब गरिरहेको छु।
तपाईँ चाहिँ केमा जब गर्दै हुनुहुन्छ?
म नचाहँदा नचाहँदै नै अहिले वेटर गरिरहेको छु। जे होस् आफूलाई गाह्रो नि लाग्छ
तपाईँ पनि होटल म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हो?
नै। म म्यानेजमेन्ट ब्याकग्राउन्डबाट थिएँ, अब जबै नपाएपछि अब गर्नै पर्ने अवस्था आएपछि मात्र मैले गरेँ।
तपाईँहरूले चाहिँ अहिले स्ट्रगल गरिराख्नु भएको छ लाइफको।
हजुर, अब जसरी नि उसको मम्मीहरूको अगाडिको लागि भए पनि हामीले गरेर देखाउनु पर्ने भन्ने सोचेर गरिरहेको हो खासमा।
तपाईँले चाहिँ कति पढ्दा पढ्दै छोड्नु पऱ्यो स्टडी?
मैले
हजुर, 11 पढ्दा पढ्दै छोड्नुपर्ने भयो।
11 पढ्दा पढ्दै
भनेपछि अब फ्युचरमा तपाईँले मनी इन्कम अर्न गर्नु भएपछि चाहिँ तपाईँ चाहिँ पढाइलाई चाहिँ कन्टिन्यू गर्नुहुन्छ
अब पछि पछि गएर राम्रोसँग इन्कम भयो, फ्यामिलीबाट पनि सपोर्ट आयो भने चाहिँ गर्छु। अब फ्यामिलीबाट पनि सपोर्ट आएन, ऊ भएन भने त अब खासै उयो गर्दिनँ। फ्यामिलीबाट पनि सपोर्ट, राम्रो सपोर्ट आयो भने अनि सबैबाट सपोर्ट आएपछि त पढाइ कन्टिन्यू गर्छु।
भयो? ओके, अब चाहिँ तपाईँहरूसँग सानो एउटा गेम जस्तै खेलौँ है। तपाईँहरूले चाहिँ लाइक एकअर्काको बारेमा भन्नुपर्ने हुन्छ, पोल खोलौ जस्तै, र राम्रो नराम्रो बारेमा पनि भन्नुपर्ने हुन्छ है। रिलेसनसिपमा एकदमै धेरै झगडा गर्ने के कारणले गर्नुहुन्छ उहाँ?
ऊ सानो सानो कुरामा पनि किचकिच गर्छ अनि धेरै नै अल्छी छ क्या ऊ चाहिँ, जे काम अराउँदा पनि गर्दैन।
भनेपछि तपाईँले धेरै काम गर्नुपर्ने हुन्छ।
ऊ मोबाइल एडिक्टेड हो, एकदम मोबाइल चलाउँछ। अनि बिहानदेखि बेलुकासम्म उसलाई मोबाइल दिएर राख्यो भने ऊ सुत्या सुत्दै मोबाइल चला चलाइ हो,
अनि टिकटकमा धेरै एडिक्टेड चाहिँ को हो?
ऊ नै हो।
किन होला तपाईँ चाहिँ त्यति किन युज गर्नुहुन्न?
म चाहिँ खासै युज गर्दिनँ, किनकि मलाई खासै मन पर्दैन भन्दा पनि मन पर्छ। म त्यस्तो विधि ऊ बाटो बाटोमा पनि चलाएर हिँड्छ क्या, मलाई त्यसरी गरेको मन पर्दैन क्या, म बाटो बाटोमा चलाएर हिँड्ने मन पर्दैन, त्यही भएर मात्र।
तपाईँलाई चाहिँ टिकटक एकदमै धेरै मनपर्छ।
हजुर,
टिकटक र एरीमा रोज्नु पर्यो भने चाहिँ कसलाई रोज्नुहुन्छ?
उसलाई
अनि तपाईँहरू दुईजनामा छिटो फकिहाल्ने चाहिँ को हुनुहुन्छ?
फकिहाल्ने।
रिसाएको बेला फकिहाल्ने।
मलाई म कहिले रिसाउँदैन, खालि ऊ रिसाउँछ, मैले फकाउनुपर्छ खालि।
ए, तपाईँ चाहिँ रिसाउनुहुन्न?
नाइ
अनि सरी चाहिँ सुरुमा कस्तै भन्नुहुन्छ?
मैले भन्छु।
नाइ नाइ।
मैले भन्दै हुन्थ्यो।
होइन होइन, खास यस्तो हो, दुवैजना रिसाउँछ अनि एकदम ठुलो सानो इस्युबाट पनि ठुलो इस्यु बन्छ क्या। अनि पछि दुईजना रिसाएपछि अनि कसले फकाउने कसले फकाउने हुन्छ, अनि दुवैजनाले फकाउनै पर्छ। उसले मलाई सरी भन्नै पर्छ, मैले उसलाई सरी भन्नै पर्छ।
ओके, तपाईँहरूको त्यो यस्तो अब जर्नीमा चाहिँ कहिले कहिले एकचोटि यस्तो मुमेन्ट आएको थियो कि थिएन, लाइक अब चाहिँ म योसँग बस्न सक्दिनँ, ब्रेकअप भन्ने टाइपको चाहिँ?
मेरो सोचमा चाहिँ आएको छ त्यो चाहिँ, उसको चाहिँ थाहा भएन। जे होस् मेरो थटमा चाहिँ कुनै बेला चाहिँ आएको छ, किनकि अर्निङ गर्नुपर्ने बेलामा ऊ एकदम अल्छी छ नि त, अनि अर्निङ गर्नुपर्ने बेलामा उसलाई काम अराउँदा गरिदिँदैन कि, अनि त्यही रिस उठ्थ्यो। अनि अब त म तिमीसँग बस्न सक्दिनँ, जिन्दगी जिउन सक्दिनँ भन्ने जस्तो हुन्थ्यो क्या। अनि म उसलाई भन्थेँ, अनि ल ल गर्छु गर्छु भनेर अनि भाडा बोकेर जान्थेँ कि।
अनि तपाईँलाई अबको एकदमै मनपर्ने 5वटा हेबिट्स भनिदिनुहोस् न।
पाँचवटा हेबिट्स केही त छैन।
मनपर्ने कुरा हेबिट्स।
के नि छैन तर भन्नुपर्दा साँच्चीकै मलाई उसको मन नपर्ने कुराहरू मात्र छ।
जे बाटोमा हिँड्दा चाहिँ ऊ एकदम ओभर प्रोटेक्टिभ छ एकदमै।
ल मन नपर्ने
अनि उसलाई मेकअप गरेर पनि मन पर्दैन, त्यो चाहिँ मलाई नि ठिकै लाग्छ, मलाई पनि मेकअप मन पर्दैन त्यो चाहिँ। अनि बाटोमा हिँड्दाखेरि पनि उसलाई टी सर्टहरू माथि गर्न पाइँदैन, त्यो कुरा नि ठिकै लाग्छ। किनकि उसले भन्छ कि आफैले केटीहरूले मलाई यस्तो गरेर मन पर्दैन भन्छ। अनि म कुनै बेला केटीहरूको लुगाहरू यति माथि लाउँछ नि, हो यो कुरा नि ठिकै हो जस्तो नि लाग्छ। अनि एकदम ओभर प्रोटेक्टिभ, केटाहरूले यसो हेऱ्यो भने नि झगडा गर्न गइहाल्छ ऊ चाहिँ।
ला हेर्नु पनि नपाइने।
हेर्न नि यसरी आँखा तरेर हेऱ्यो भने नि झगडा गर्न जान्छ, अनि ठोक्यो भने पनि झगडा गर्न जान्छ ऊ।
ला
केही अब रिजनै छैन झगडा गर्ने, ऊ गइहाल्छ झगडा गर्नलाई, त्यस्तो टाइपको छ।
ओके, अनि तपाईँलाई चाहिँ उहाँको 5वटा मनपर्ने कुरा चाहिँ? सबै भन्नु।
पाँचवटा मनपर्ने कुरा जस माया गर्छ, जस मैले काम नगरे नि जस उसले मनमा नै गाली गरी गरी नि काम गर्छ।
अरू केही छैन।
नै छैन,
अरू
उसँग गुड हेबिटै छैन कुनै।
गुड हेबिट छैन? अनि कसरी माया गर्नुहुन्छ त? केही होला नि त मन परेर माया गरेको उहाँको।
नै
होइन, थाहा होइन तपाईँलाई भनेपछि 5वटा ल मन नपर्ने कुरा।
पाँचवटा त्यसको खालि म रिसाउँछ नि, रिसाएर चाहिँ एकदम ठुलो झगडा गर्ने क्या। झगडा गरेपछि मम्मीलाई कल गर्ने, दिदीलाई कल गर्ने। अनि मेरो त जस मैले कल गर्ने कोही छैन नि त, मम्मीको मेरो कोही रिलेटिभ छैन नि त, उसले सुनाउने क्या उनीहरूलाई मैले यस्तो गरेँ उस्तो गरेँ, अनि सबैले मलाई गाली गर्ने क्या। मैले त कसैलाई भन्न पाउँदिनँ नि त, मेरो त कसैकोबाट सपोर्ट छैन नि त। ऊ चाहिँ एउटा चाहिँ ऊ भयो। दोस्रो जस्तो उसको हात प्याट्ट प्याट्ट चलिरहेको छ खालि, त्यही कुरो पनि झगडा पर्छ। सानो सानो कुरामा नै हात प्याट्ट प्याट्ट चलाइहाल्छ अनि ठुलो झगडा पर्छ।
अनि
अब थ्री
नराम्रो हेबिट छैन।
नराम्रो चाहिँ धेरै भन्नुहुन्छ
नै छैन खासै।
त्यति नै हो। तपाईँहरूको एकदमै धेरै माया रहेछ, त्यति नराम्रो चाहिँ छैन। तर यसरी अब तपाईँहरूलाई यसरी फाइट भइरहेको छ, यो एकअर्का बिचमा झगडाहरू भइरहेको छ, यो रिलेसन चाहिँ लङ टर्म हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? कतिहरूले त भन्छ नि त लाइक हुन्छ छुट्टिन्छ, कस्तोको कस्तोको त छुट्टिन्छ भनेर भन्छ, यस्तोमा चाहिँ के भन्न चाहनुहुन्छ?
खासमा हामीलाई चाहिँ फर्स्टमा यस्तो भन्दा थियो, ट्याटु हानेपछि रिलेसन छुट्टिन्छ भन्ने कुरा कतिजनाले भन्नुभएको थियो कि रुमाल दिएपछि नै छुट्टिन्छ अरे। अनि हामी दुईजनाले एउटै नामको ट्याटु हान्छ, ट्याटु हानेपछि त छुट्टिन्छ भन्ने कुरा थियो। त्यस्तो चाहिँ होइन, खास त्यो चाहिँ लाग्दैन, अन्धविश्वास जस्तो लाग्छ। जे होस् दुईजनामा माया छ भने जति रिसायो नि झगडा पऱ्यो नि लास्टमा हुँदैछ। हामी यति ठुल्ठुलो झगडा गर्छौँ, मान्छेले घरभरि मान्छेहरू हुन्छ, ठुल्ठुलो झगडा गर्छौँ, तर लास्टमा मिल्नै पर्ने अवस्था आउँछ कि। अनि एकदम उसलाई भोक लाग्छ क्या, अनि म रिसाएँ भने पनि अनि उसलाई भोक लागेर होला कि आफै फकाउन आउनुपर्छ, अनि खुट्टा ढोक्न लाउँछु कि जहिले पनि, त्यही हो एउटा चाहिँ।
ओके, सबैभन्दा धेरै चाहिँ डेटिङ कसले जाउँ जाउँ भनेर भन्नुहुन्थ्यो पहिले?
हाम्रो त्यस कहिलेकाहीँ म खासै त्यस्तो हुँदैन। हाम्रो बाहिर जाने, दुईजना सँगै बस्ने त्यस्तो कहिले नै हुँदैन खासै।
यो तपाईँहरू सँगै बस्नुभन्दा अगाडि त हुन्थ्यो होला नि त डेटिङ जाने भेट्ने।
त्यस्तो त खासै घरबाट निस्किनु दिनु हुँदैन थियो, मेरो फ्यामिली स्ट्रिक्ट हुनुहुन्छ नि त। अनि कहिलेकाहीँ निस्किन्थ्यो हुन्थ्यो।
त्यतिखेर चाहिँ कहिले कहिले भेट्दाखेरि चाहिँ लेट आउने चाहिँ को हुनुहुन्थ्यो?
लेट आउने नै म उसको घरसम्म लिन जान्थेँ।
अनि मैले टाइम लगाइदिन्थेँ।
ए तपाईँले टाइम लाउनुहुन्थ्यो भनेपछि
ऊ लिन आउँथ्यो। मेरो फ्यामिलीले त्यस्तो, मेरो फ्यामिलीलाई मैले फर्स्टदेखि नै सबै भनेको थिएँ, अनि उसलाई आउन दिनुहुन्थ्यो क्या। अनि ऊ आएर बाहिर बसिरहन्थ्यो, अनि म टाइम लगाइदिन्थेँ, म जानी जानी नै टाइम लगाइदिन्थेँ, कुरोस् है भनेर टाइम लगाइदिन्थेँ कि। ऊ एकदम ऐना हेरे हेरे गर्छ कि, एकदमै ऐना हेर्छ ऊ, खोइ थाहा छैन, तर उसलाई कपालको एकदम प्रब्लम छ कि, कपाल मिला मिलाइ गर्छ।
किन?
अब यहाँ जस्तै यहाँ आउनु पऱ्यो भने नै उसलाई 2 घन्टा अगाडिदेखि रेडी हुनुपर्छ क्या ठ्याक्कै, त्यस्तो टाइम लाग्छ उसलाई।
भनेपछि तपाईँलाई भन्दा धेरै उहाँलाई टाइम लाग्छ
म त लुगा लाएर चुप्पो लाएर म बसेर गेम खेलेर पुरा चलाइ 2-3वटा टिकटक बनाइसकेँ भने नि ऊ कपाल मिलाइरहेको हुन्छ क्या मजाले।
भनेपछि एकदमै उल्टो हुनुहुन्छ उहाँ चाहिँ।
उहाँ चाहिँ एकदमै उल्टो, अझ मेकअप पनि गर्न दिँदैन, अनि चुप्पो लाएर खाटमा बसेर हेरिरहनुपर्छ उसलाई, अझै नै गरिरहन्छ, अनि सिद्धिएन भने नि पख न पख पख न पख भनिरहन्छ क्या।
ओके, तपाईँहरूको चाहिँ एकदमै क्युट रहेछ कपाल, अनि तपाईँहरूको लाइफ पनि मजाले गइरहेको रहेछ। अनि तपाईँहरूलाई चाहिँ यस्तो क्युट कपाल देखेर तपाईँहरूलाई स्कुलबाट, स्कुल I'm sorry कलेजबाट चाहिँ अनि साथीहरूले टिचरहरूले चाहिँ के भन्नुभयो? स्पेसली टिचरहरूले अब कलेजमा त कमेन्ट्स गरि नै हाल्नुहुन्छ।
हाम्रो कलेजबाट त्यस्तो खास छैन, टिचरहरूलाई थाहा चाहिँ छ, जे होस् हामीलाई पोइन्ट आउट चाहिँ गर्नुहुन्छ, फिङ्गरले के के देखाएर एकअर्कामा गोसिप चाहिँ गर्नुहुन्छ। हाम्रो फेस टु फेस डाइरेक्टली चाहिँ भन्नुभएको छैन। अनि साथीहरूले चाहिँ जिस्काउँछ कि त्यो टिकटकबाट फेमस भयो यस्तो उस्तो, फेमस आइज न फोटो खिच्ने फोटो खिच्ने भनेर जिस्काउँछ कि, अरू त्यस्तो केही छैन हाम्रो।
तपाईँहरूले यो कलेज चाहिँ छोडिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ टिचरहरूले कल गरेर आउनु भन्नुभएको छैन, साथीहरूले चाहिँ?
मेरो मेरो चाहिँ साथी जहिले घरमा आइरहन्छ, कलेज जाने साथी डेली आउँछ, अनि उसले भनिरहन्छ कि छोड्ने नै हो, जाने कि छोड्ने नै हो भनेर सोधिरहन्छ। जे होस् जान नि रहर लाग्छ, तर एकतर्फबाट अब अर्निङ नहुँदा गाह्रो पनि भइरहेछ।
तपाईँले पनि छोड्नु भएको छ अहिले?
मैले अहिले स्टप गरेको थिएँ, म अस्तिसम्म गइरहेको थिएँ, अनि अहिले चाहिँ जब भए भएर मैले टाइम नभ्याउनु भएर मैले स्टप गरेको थिएँ। जस म चाहिँ कन्टिन्यू गर्ने सोचमा छु, म एब्रोड जाने सोचमा छु, त्यही भएर।
तपाईँहरूले चाहिँ अब अर्निङ पनि गर्नुपर्ने हुन्छ, आफ्नो लाइफ पनि चलाउनु पर्ने हुन्छ, एकदमै धेरै स्ट्रेस हुन्छ। अनि तपाईँहरूलाई चाहिँ कहिले कहिले तपाईँहरूलाई चाहिँ यो ठिक गरे जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त खासै छैन। हामीले चाहिँ खास फ्यामिलीबाट छुट्टिने भन्ने सोच थिएन, त्यो बेला प्रब्लमै त्यस्तो थियो, छुट्टिनै पर्ने थियो। म चाहिँ खास मैले उसले मलाई भागेर जाउँ भन्दा पनि म चाहिँ मानेको थिएन, किनकि फ्यामिली जस्तो अरू हुँदैन थियो त्यो बेलामा। अनि भर्खर एक वर्ष पनि भएको छैन, मलाई फुल्ली ऊप्रति डिपेन्डेन्ट पनि थिएन नि त, उसले अर्निङ गर्ने सक्ने थिएन त्यो बेला। न अहिले त्यस्तो पनि लाग्छ, बरु फ्यामिलीसँगै भएको भए यस्तो साह्रो हुँदैन थियो जस्तो पनि लाग्छ। फेरि उसँग बस्न नि मन लाग्छ। जे होस् उसलाई यति भन्छु, गरेर चाहिँ देखाऊ भन्ने, उसलाई म जतिखेर पनि त्यही सम्झाइरहेको हुन्छु, अर्निङ गर्न सक्ने गरी बस्छ भन्छु।
दुईजनाले नै एकदमै गर्नुपर्ने हुन्छ काम, किनभने अब लाइफ चलाउने अब तपाईँहरू नै हुनुहुन्छ होइन। अनि यस्तो यति स्ट्रगल गरिराख्नु भएको छ लाइफमा होइन, अनि फ्यामिलीबाट पनि टाढा हुनुहुन्छ, अनि यति सानोमै तपाईँहरूको एज चाहिँ भनिदिनुहोस् न।
मेरो 18 हो। तिम्रो?
19।
ए भनेपछि 18 र 19 एकदमै सानो क्युट कपाल हुनुहुन्छ तपाईँहरू। तपाईँहरूको लागि यस्तो भाग्नै पर्ने अनि सँगै बस्नै पर्ने, फ्यामिलीबाट टाढा हुनै पर्ने स्थिति चाहिँ कसरी आयो?
फ्यामिलीबाट टाढा हुनुपर्ने स्थिति चाहिँ खास उसको फ्यामिलीले मानेको थिएन। अनि त्यो बेला यस्तै घरमा अलि ठुलै झगडा भइरहेको थियो, उसको र मेरो कुरा लिएर झगडा भइरहेको थियो उसको फ्यामिलीबाट। अनि यस्तै नराम्रै कुरा भइरहेको थियो, जे सँगै राख्नुहुन्न, छुट्याउनुपर्छ भन्ने कुरा आइरहेको थियो। अनि उसले त्यो सहन नसकेर ऊ चाहिँ घरबाट निस्केर हिँडेको थियो। अनि मैले उसलाई खोज्ने पनि ट्राई गरेको थिएँ, उसले मसँग पनि कन्ट्याक्ट गरेको थिएन। अनि भोलिपल्ट मैले जसरी साथीहरूबाट थ्रुबाट भेटाउँदा उसले मलाई भाग्ने डिसिजन राखेको थियो कि भाग कि मलाई छोडेर जाऊ भन्नुभएको थियो क्या। अनि त्यो बेला म छोड्छु पनि भनेको थिएँ, ल म छोडेर जान्छु, म त भाग्दिनँ जाँदिनँ, म त मेरो फ्यामिलीसँगै जान्छु, तिमीले पाल्दैनौ मलाई भनेको थिएँ। अनि त्यो बेला उसले चाहिँ ल म मरिदिन्छु है त भनेपछि अनि बल्ल भागेँ म, न त म भाग्ने मेरो त्यस्तो डिसिजन थिएन खासै।
तपाईँले चाहिँ एकदमै सिरियसली लिएर भन्नुभएको थियो कि उहाँ चाहिँ मसँग आओस् भनेर भन्नुभएको थियो, म चाहिँ मरिदिन्छु भनेर।
यस्तो मर्ने कुरा मलाई खासै डर लाग्दैन। म एभ्री टाइम मैले ट्राई गरेर हुन्छ, मैले धेरै औषधिहरू खाएर हुन्छ, सुसाइड गर्ने ट्राई गरेर हुन्छ, तर सक्दैन जे होस्।
ट्राई चाहिँ किन, फ्यामिलीको प्रेसरले कि उहाँसँग झगडा हुँदा?
नै दुवै फ्यामिलीबाट पनि प्रेसर आउँथ्यो अनि उसँग पनि झगडा हुन्थ्यो। अनि
अहिले चाहिँ ट्राई गर्नु, अब चाहिँ ट्राई गर्नुहुन्छ कि गर्नुहुन्न? किनभने उहाँ त तपाईँको साथ नै हुनुहुन्छ नि त।
उसँग झगडा परिरहेको छ, जे होस् हामी सँगै भयो नि गरेको छ। मैले अस्ति भर्खर पनि धेरै भएको छैन, मैले औषधि खाइरहेको थिएँ धेरै, त्यस मेडिसिन उसको औषधि थियो। अनि झगडा पऱ्यो क्या उसँग, रिसाएर बाहिर गयो। मलाई फेरि झगडा परेपछि औषधि खानै कस्तो त्यस्तै ऊ आउँछ कि, त्यही भएर मैले औषधि खाइरहेको हुन्छ।
ओके, ए साँच्चै मैले कमेन्टमा पनि देखेको थिएँ है तपाईँहरूको चाहिँ लाइक कस्तो थियो भने, मैले तपाईँहरूको स्टोरी पढ्दाखेरि पनि होइन लाइक केही छ प्रब्लम अनि हामीहरूको चाहिँ टाइम कम छ यस्तो त्यस्तो देखेको थिएँ। अनि कतिले चाहिँ होइन होला यो फेमस हुनुलाई, यो मान्छेको एटेन्सन उयो गर्नुलाई सिक गर्नुलाई यस्तो गरिरहेछ भन्ने थियो। यो चाहिँ तपाईँहरूको यो क्लियर गरिदिनुहोस् न दर्शकलाई, तपाईँको फ्यानहरूलाई।
खास यस्तो भएको थियो, एकजनाले चाहिँ हाम्रो टाइम कम छ यस्तो उस्तो भन्दा चाहिँ एकजनाले हाम्रो ट्रोल बनाएको रहेछ त्यो बेलामा, यो फेमस हुनलाई भाइरल हुनलाई यो केटाकेटीले यस्तो गर्यो, यो कपाल पनि होइन दाजुबहिनी होला कि के भन्ने सुनेको थियो त्यो बेलामा पनि। अनि हामीले त्यो बेला अब फेरि डाइरेक्टली भन्न नि मिल्दैन थियो, हामीले डाइरेक्ट मुखमा गएर भन्न नि मिल्दैन थियो त्यो समयमा। त्यस्तो खासै के होइन, मेरो चाहिँ ब्रेन इन्फेक्सन त्यो बेलामा 10 क्लास पढ्दाखेरि भएको थियो। म चाहिँ खास टाउकोमा हानिरहन्थ्यो, जतिखेर पनि टाउकोमा हानिरहन्थ्यो। अनि एक दिन खासै सानो सानो कुराबाट पनि ठुलो इस्यु बनेको थियो। अनि मान्छेले ब्रेन इन्फेक्सन त सिटी स्क्यान गरेपछि पो थाहा हुन्छ भन्नुभएको थियो कि अपरेसन गरेपछि थाहा हुन्छ भन्नुभएको थियो। अनि मैले त्यो मान्छेलाई भनेको थिएँ कि त्यो बेला मसँग हिँड्नु, मेरो रिपोर्ट हेर्नु, मलाई एकचोटि चेक गरी हेर्नु न त पनि भनेको थिएँ मैले। उनीहरूले रिपोर्ट देखाऊ भन्नुभयो, अब त्यो बेलाको रिपोर्ट मैले अहिलेसम्म हुँदैन नि भनेको थिएँ कि। खासै त्यो के होइन, डिप्रेसनले गर्दा मलाई ब्रेन इन्फेक्सन टाउको दुख्ने एकदमै हुन्थ्यो। अनि मलाई डक्टरले सजेस्ट गर्नुभएको थियो त्यो बेला सिटी स्क्यान गरेर अपरेसन गर्नुपर्छ, हुनसक्छ पछि गाह्रो हुनसक्छ भन्नुभएको थियो कि। मैले त्यो कुरालाई सिरियसली नलिकन मैले अहिलेसम्म केही गरेको छैन।
ओके, भनेपछि चाहिँ यो तपाईँहरूको चाहिँ तपाईँहरूले चाहिँ एकदमै ट्रुथ भन्नुभएको थियो, दर्शकहरूले चाहिँ नराम्रो
ट्रुथ भन्नुभएको थियो, तर उहाँहरूले हामीलाई फेक भन्नुभयो। अब के छैन, मन पराउनेले मन पराइरहन्छन्, अब फेक भन्नेले त जहिले पनि भनिरहन्छ, अहिले पनि भनिरहन्छ प्रायःले फेक हो भनिरहन्छ प्रायःले। दाजुबहिनी भन्छ हामीलाई, किन हो तर त्यो थाहा छैन,
किन भने जस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँहरूलाई चाहिँ
थाहा छैन। कसैले चाहिँ भन्छ फेस मिल्छ दाजुबहिनी हो भन्छ, तर त्यसको रिजनै थाहा छैन। अनि केटा अग्लो छ केटी सानो छ, त्यो पनि दाजुबहिनी हो भन्छ उनीहरूले।
अघि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो बारेमा चाहिँ?
नै त्यस्तो दाजुबहिनी भएपछि उनीहरूले टिकटकमा भिडियो हेरी हेरी पनि त्यस्तो भन्छ क्या, टिकटकमा त्यस्तो भिडियो हेरेर हुन्छ त्यहाँदेखि दाजुबहिनी दाजुबहिनी, अब दाजुबहिनी भयो भन्नेमा त्यस्तो भिडियोहरू कहाँ हुन्छ त कपल्सको भिडियो। I think उनीहरूलाई त पढ्नै नआएको हुनुपर्छ कि, त्यस्तो कपल्स गोल्स लेखेर ह्यासट्यागहरू युज गरेर हालेर, ह्यासट्याग युज गरेर यस्तो भिडियोहरू हालेर हुन्छ, त्यहाँदेखि दाजुबहिनी भन्ने कमेन्ट आइरहेको हुन्छ। त्यस्तो उनीहरूलाई पढ्न नआयो भन्नेहरूलाई चाहिँ।
अनि तपाईँले चाहिँ त्यो अब कथाहरू लेख्नुभयो नि त, जुन कथा तपाईँले आफ्नो फेसबुक मार्फत दर्शकलाई सुनाउनु भयो, त्यो कथा मैले लेख्नुपर्छ सुनाउनुपर्छ भन्ने चाहिँ तपाईँलाई कतिमा किन लाग्यो?
नै त्यस्तो खासै थिएन। जस मलाई त्यो सोनमले जुन गल्ती गरेको छ नि त्यसको उसलाई ऊ मिलोस् भनेर म चाहिँ मात्र मैले यो लेखेको थिएँ। त्यस अहिले पनि खासै सोनमको साथीहरू यस्तोबाट ऊ भइरहेको हुन्छ, त्यस उसको बारेमा यस्तो लेख्यो नराम्रो भन्यो भनेर, त्यस उसलाई त्यस्तो गरेर धेरै गल्ती गरेको छ नि त। अब केटीलाई यसरी हान्नु दिनदिनै उ गर्नु त्यस्तो प्रब्लममा पार्नु त भएन नि, त्यही भएर उसले गरेको गल्तीको उसलाई केही होस् भनेर अरूले सपोर्ट मलाई सपोर्ट गरेर उसले त्यस्तो गल्ती गरेको छ उसलाई केही गरोस् भनेर मात्र मैले यो फेसबुकको थ्रुबाट स्टोरी हालेको थिएँ।
हाम्रो चाहिँ खास लाइफ स्टोरी जान्ने धेरैलाई इच्छा थियो। लभ स्टोरी कसरी पऱ्यो भनेर हामीलाई एकदम, हामी लाइभ बस्दाखेरि नि एकदम धेरै आउँथ्यो। अनि लभ स्टोरी सुनाउनु सुनाउनु भन्थ्यो। अनि हामीले त्यत्रो लामो स्टोरी सुनाउन पनि मिल्दैन थियो नि त। अनि उसले एक दिन हालेको रहेछ। अनि हामीलाई त्यसबाट चाहिँ म कलेज जाँदा सोनमको घर कलेज साइडमै थियो कि, अनि एकदम ह्याम्पर पर्थ्यो नि, म कलेजै जान मान्दिनँ थिएँ कि। उसको साथीहरूले आँखा तर्ने अनि कस्तो हाल्ने जस्तो गर्ने गरेर आउँथ्यो कि। अब हामीले उसको बारेमा नेगेटिभ लेख्यो भने उसले हामीलाई त्यस्तो गर्थ्यो। अझै पनि सोनमलाई तर बाटोमा हाम्रो फ्यानहरूले भेट्यो भने राम्रो गर्दैन अरे भन्ने सुनेको थिएँ।
ए सोनमले चाहिँ तपाईँहरूलाई चाहिँ पर्सनली केही भन्नुभएको छ कि छैन यो तपाईँहरूको रिलेसन भइसकेपछि अनि तपाईँहरूले यसरी भागेर बसिसक्नु भइसकेपछि यो स्ट्याटस देखिसकेपछि चाहिँ?
हामीलाई त्यस्तो उसलाई हामीले भेटेको चाहिँ छैन। जे उसँग मेरो अफेयर चलिसकेपछि नि उसले मलाई 2-3 महिनापछि पनि आएको थियो कि ऊ मसँग। अनि मलाई कलेजदेखि घिसारेर उसले पार्कसम्म लग्यो। अनि ऊ पनि थियो त्यो बेलामा चाहिँ। उसले मलाई एउटा डिसिजन दिएको थियो कि मर्ने कि उसँग पनि नबस्ने कि सोनमसँग पनि नबस्ने भन्ने डिसिजन दिएको थियो त्यो बेलामा चाहिँ। अनि त्यहाँदेखि अहिलेसम्म चाहिँ हामीले भेटेको छैनौँ। उसको साथीहरूले चाहिँ हाम्रो बारेमा ट्रोल बनाएको रहेछ, धेरै नै बनाएको रहेछ, चटकहरू के के भनेर बनाएको रहेछ। त्यही नै हामी अब उसको साथी हो, उसलाई सपोर्ट त गरिहाल्छ नि भनेर त्यस्तो दिएको छैन।
ओके, जति पनि लाइक ट्रोलहरू आएको छ त्यो चाहिँ प्रायः सोनमको साथीहरूबाट आयो।
सोनमको साथीहरूबाट कति धेरै आइरहेको हुन्छ। अनि सेयरहरू पनि उनीहरूले मुख छाडी छाडी गरिरहन्छ क्या, यिनीहरू यस्तो यस्तो हो भनेर। अनि तर त्यस्तो केही खासै लाग्दैन, माया गर्ने धेरै छ भन्ने लाग्छ अहिले चाहिँ।
उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँहरू के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने सोनमको साथीहरूलाई जस्तो सोनमले व्यवहार गर्यो अरू केटीलाई चाहिँ त्यस्तो नहोस्। सोनम अझै पनि मेरो साथीसँग रिलेसनमा छ भन्ने सुनेको चाहिँ म मेरो साथीसँग बोलेको चाहिँ छैन। अनि म उसलाई चाहिँ के भन्छु भने उसँग नबस जति सक्दो, ऊ गाँजाहरू खाने एकदम नराम्रो टाइपको छ। अनि मैले जति भन्छु जिन्दगी जिउनु छ भने राम्रो केटा छानेर बस्छ भन्छु उसलाई चाहिँ।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यस्तो केटासँग त अब यस उसको साथीलाई होइन उसको बारेमा थाहा छ कि, त्यही पनि ऊ रिलेसनमा बसिरहेको छ, खै के गर्न बस्छ त्यो चाहिँ मलाई थाहा भएन। जस थाहा भयो भने बस्नु भनेको त अब आफैलाई हुनु हो होइन। जस उसको साथीलाई उसको बारेमा थाहा हुँदा हुँदै नै उसलाई यस्तो यस्तो गरे पनि थाहा छ होइन, त्यो पनि रिलेसनमा बसिरहेको छ कि। अब खै अहिले ब्रेक भयो कि भएन थाहा भएन, जस पहिला बसेको थियो क्या उसलाई यस्तो गरेको थाहा भयो भए पनि अब त्यो त आफैलाई हुनलाई बस्यो होला।
ओके, अहिले चाहिँ हामी अन्त्य अन्त्यमा आइसकेको छौँ होइन। तपाईँहरूको अमूल्य समय दिनुभयो, त्यसको लागि एकदमै धेरै धन्यवाद। टाढाबाट आइदिनु भयो, जबको लिभ लिएर आउनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र अन्त्यमा तपाईँहरूलाई हेरेर बस्नुहुने सम्पूर्ण तपाईँहरूको फ्यानहरूलाई, दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो फ्यानहरूलाई चाहिँ यति भन्छु, हाम्रो कमेन्टमा आइरहेको हुन्छ प्रायः भिडियो हाल्नु न भिडियो हाल्नु न भनेर आइरहन्छ। हामी चाहिँ खास अहिले जब गरेर बिजी भएर भिडियो हाल्न नपाएको हो। हामी जति सक्दो हामी भिडियो बनाउनु ट्राई पनि गरिरहेको छौँ। अनि उसको फ्यामिलीलाई चाहिँ यति नै भन्छु, मसँग नभेटे नि उसँग कनेक्सन राम्रो बनाइदिनु। अनि हामी अब अरूको फ्यामिलीले अरूलाई एक्सेप्ट गरेको देखेर पनि मलाई चित्त दुख्छ, कहिलेकाहीँ मेरो पनि फ्यामिली यस्तै भएको भए जस्तो हुन्छ। जे होस् हाम्रो फ्यामिलीले हेरिरहनु भएको छ भने त्यही हो, माया गरिदिनु, जतिसम्म सपोर्ट गरिदिनु। अनि हेटर्सहरूलाई चाहिँ के भन्छु भने जति सक्दो माया गर्ने कोसिस गरिदिनु, हामी पनि तपाईँहरूलाई माया नै गर्छौँ, कुनै दिन उहाँहरूले नै हामीलाई माया गर्नु होला, धेरै हेट त के गर्नु होला र जस्तो भए पनि। अनि यो चाहिँ फेक होइन, जे होस् रियल कहानीमा गएको थियो। जति सक्दोले फेक भन्नुहुन्छ भने केही छैन, हामी त माया गरिरहन्छौँ जहिले पनि।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
नै फ्यान्सहरूलाई चाहिँ thank you so much होइन। अब हामीलाई माया गर्नेहरू नभएको भए हामी यहाँसम्म पुग्दैन थियो, उहाँहरूकै कारण हामी आज यहाँसम्म छौँ। अनि हेटर्सहरूलाई चाहिँ जतिसम्म हेट गर्न सक्छ गरिराखेकै, हामी जस उनीहरूलाई देखाउनको लागि अझै माथि गइरहेको छौँ। हेट गर्नेहरूले गरिरहेको केही छैन, माया गर्नेहरूलाई चाहिँ एकदम thank you होइन। जस उहाँहरूको कारण आज हामी यहाँसम्म छौँ, त्यही हो। अनि मेरो फ्यामिलीले चाहिँ जस नहुनु गल्ती भइसक्यो, जस एकचोटिलाई माफ गरिदिएर हामी दुईजनालाई एक्सेप्ट गर्दै हुन्थ्यो, त्यही हो।
ओके, फ्यामिलीलाई पनि एक्सेप्ट गरिदिनु भन्न चाहनुहुन्छ।
हजुर, नहुनु गल्ती भइसक्यो।
जस मलाई मामुसँग नि बस्नु छ, उसँग नि बस्नु छ।
ओके, मेरो तर्फबाट पनि तपाईँ स्पेसली अभिको फ्यामिलीलाई प्लिज उहाँहरूलाई एक्सेप्ट गरिदिनु होला, जे हुनु भइहाल्यो। एकदमै क्युट कपाल हुनुहुन्छ, पक्कै पनि लाइफ राम्रो हुन्छ होला भनिदिनु।